हेलो गाइस, आज हामी छठ पूजा हेर्न आएका छौँ हेटौँडामा राप्ती खोला छेउमा।
जात्र देवता भनिन्छ, जहाँ नारीहरूको सम्मान हुन्छ, जहाँ प्रकृतिको पूजा हुन्छ, त्यहाँ देवताहरू रमाउनुहुन्छ। अत्यन्तै अनुपम उदाहरण हो छठ पूजा भनेको।
यहाँ हेर्न सकिन्छ भक्तजनहरूको
मैले अगाडि निवेदन गर्दै थिएँ, छठ पूजामा हामी पृथ्वी, जल, तेज, वायु र आकाश यी पाँच तत्त्वहरूको पूजा गर्छौँ।
छठ पूजामा
पृथ्वीको पूजा हामी मण्डपमा गर्छौँ, जहाँ मण्डप बनाएर सात तलाको वेदी बनाएर त्यो वेदीमा पूजा गर्नु प्रकृतिको पूजा हो, पृथ्वीको पूजा हो र धरतीको पूजा हो।
जमर्को खत्रै छ।
त्यसै गरी जलमा गएर हामी जलमा अर्घ दिन्छौँ, त्यो जल देवताको पूजा हो भने सूर्य भगवानको उपासना गर्छौँ, सूर्यको आराधना गर्छौँ, यो सूर्यको पूजा हो। यसरी जल देवता, पृथ्वी देवता, सूर्य देवता र प्रकृतिको पूजा गर्ने यो एउटा अनुपम पर्व हो। 11 की वडाध्यक्ष आदरणीय जुनालालज्यू, उहाँलाई हार्दिक दानवीर दाताहरूको नामावली पनि हामी यहाँ उद्घोष गरिरहेका छौँ।
देख्न सकिन्छ मान्छेहरूको भिड अत्यन्तै भयङ्कर छ।
सम्पूर्ण दान दिने दाताहरूलाई छठ पूजा समारोह समितिको तर्फबाट हार्दिक साधुवाद छ।
अझै यता राप्ती पुलतिर जाम भएको छ।
यो
फाइनली हामी इन्टर गरिसकेका छौँ यो गेटभित्र।
कार्यक्रममा पाल्नुभएका सबै भक्तजनहरूलाई अत्यन्तै अनुशासित नदीको किनारमा निगरानी गरिदिनु हुनको लागि सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई पनि हामी आफ्ना बालबालिकाहरूलाई यहाँले सुरक्षित साथमा आफ्नो
के भयो कुरो?
छठी मैयाले सबैको जीवनमा सुख, शान्ति, समृद्धि, ऐश, आराम, स्वस्थ सबै कुरा प्राप्त होस् भन्ने सबैजनालाई शुभकामना।
साथमा राख्नुहोला। नदी घाटको किनारमा पनि पानीको बहाव अत्यन्तै तीव्र वेगमा रहेको हुनाले, पानीको बहाव तीव्र वेगमा रहेको हुनाले आफ्ना बालबालिकाहरूलाई नदी घाट नजिकै
ओके, जय छठी मैया।
सुरक्षित साथ राख्नु
फाइनली हामी पूजा भएको ठाउँतिर आइसकेका छौँ। यहाँ देख्न सकिन्छ। नमस्कार। र यहाँनिर मेन मन्दिर जस्तो यहाँ बनाइन्छ। त्यसमा वरिपरि आफआफ्नो थाली ल्याएर र आफआफ्नो पूजाहरू गरिराखिया छ, प्रसादीहरू चढाइराखिया छ। यहाँ सबैजना
खानुभएको थियो नि त्यही हो।
निर्जला व्रत बस्नु भएको छ हाम्रो दिदीबहिनीहरू।
खोलामा जाउँ न।
यहाँ लाइनै छ कहाँसम्म, सबै पूजाकै लाइन हो। खोलातिर पनि के हुँदैछ हेरौँ। खोलातिर पनि बसेर यता पूजा भइरहेको छ खोलामा। छठी मैया कि
जय।
राप्ती पुलमा स्टिल जाम छ।
ऊ छेउमा जाने।
ल जाम।
सरी,
दुनियाँ देखा के अनि एक दिन उरामा ऱ्यान्डमली
के भन्न छ तिमीलाई? यता हेर नि त घुमेर, यता यता जाऊ, यता यता जाऊ न। आउँछु होला नि त यति गरेपछि।
त्यसै रिसाउने कि मैले यहीँ बसेर बनाइदिउँ ल एउटा भनिरहेको छु भनेपछि त बनाइदिँदा भइहाल्छ नि त। त्यहाँ अरू
जाऊ पानी छोएर आऊ जाऊ। छठी मैया कि।
फेरि गर त, यता हेर नि त।
छठी माईले रक्षा गर्नु।
दुधमाया रविन्द्र थापाज्यूबाट रु 120को सहयोग छठी विवाहको सफल कल्याण गर्नु।
उहाँको परिवारलाई पनि सदैव छठी मैयाले रक्षा गर्नु भन्ने हामी कामना गर्न चाहन्छौँ।
टिभीएसको एउटा मोटरसाइकलको चाबी फेला परेको छ। टिभीएसको एउटा मोटरसाइकलको चाबी फेला परेको छ। स्कुटीको चाबी कसैको हराएछ भने सम्पर्क हाल्नु होला। टिभीएसको एउटा चाबी सचिवालयमा रहेको छ।
ममता श्रेष्ठ हेटौँडा 11बाट यहाँ 100 रुपियाँ प्राप्त भएको छ सहयोग। उहाँका सम्पूर्ण परिवारलाई छठी मैयाले सदैव आशीर्वाद दिनु भन्ने हामी कामना गर्न चाहन्छौँ। कल्पना।